म ट्राफिक पुलिसमा 29 वर्ष बसेको हो। धेरै सवारी दुर्घटनाहरू, धेरै जाम धेरै देखेँ मैले। तर नेपाल सरकारले यो जुन सवारी ऐन जुन चेन्ज परिमार्जन गर्न खोजेको हो, कति कुरा राम्रो छ, कति कुरा अलि अव्यवहारिक छ। नियम भनेको चिज जनताले मान्ने किसिमको, मान्न लगाउने किसिमको भयो भने सबै जनताले मान्छ पनि। तर जनताले मान्न नसक्ने कुराहरू अव्यवहारिक भयो भने त्यो मानेन। त्यसमा ट्राफिक प्रहरी र नगरवासीहरू मात्र झगडा हुन्छ। यातायात जुन सवारी चालकहरू मात्रै र सवारीमा यातायात व्यवस्था विभागमा काम सवारी यातायातमा सम्बन्धित मान्छेहरू र सवारी चालक र ट्राफिक प्रहरी मात्रै झगडा हुने अवस्था हुन्छ। जुन नियम बनाउने मान्छेहरू कुर्सीमा बसेको हुन्छ, यातायात व्यवस्था विभाग, सडक विभागको विभिन्न खालको हुन्छ, यो कुर्सीमा बसेर आनन्द बसेको हुन्छ। सडकमा हुने प्रहरी मात्र हो। प्रहरी यो कति कुराहरू त द्वन्द्व, यो ट्राफिक प्रहरी र निकै ट्राफिक प्रहरी र सवारी चालकको द्वन्द्व जस्तो देखिन्छ। यो अवस्था आउन सक्छ। यसले गर्दा कुनै कुनै राम्रो छ, कुनै कुनै नराम्रो छ। राम्रो राम्रो भन्नुपर्छ, नराम्रोलाई यसलाई सोचेर गर्नुपर्छ। सोचेन भने अहिले नियम मात्र लागू गर्न खोज्यो भने नियम पालना गर्न सकेन भने अरू कुरा पनि म्यानेज हुन जान सक्छ। हाम्रो काठमाडौँ उपत्यकामा आफ्नो सानो बच्चाहरू अगाडि पछाडि राखेर स्कुल पुर्याउने काम गर्छ, मामा घर जाने काम गर्छ, कुनै ठाउँमा रेस्टुरेन्ट जाने काम गर्छ। किन भन्दाखेरि अब त्यसमा ट्याक्सी चढ्ने पनि पैसा नहुने, आफ्नो सानो मोटरसाइकल हुन्छ। र अब कुनै ठाउँमा जानलाई पनि भने सबभन्दा मुख्य स्कुलमा धेरै प्रयोग गरेको देख्छु म। बच्चाहरूलाई स्कुलमा पुर्याउनलाई धेरै बच्चाहरू अगाडि राखेर गएको देखिन्छ। तर त्यसमा अब अगाडि राख्न नहुने कुरामा गर्दाखेरि अब स्कुटीमा ठिकै हुन्छ। अब स्कुटीमा राख्ने, मोटरसाइकलको अगाडि, ट्याङ्कीको अगाडि राख्ने कुराहरू भने सानो ठुलो बच्चाहरू भए ठिकै छ। कति वर्षसम्मको कुरा हुन्छ त्यहाँ, वर्ष तोकेको छैन। ससाना बालबालिका भने कति वर्षको त्यो भनेपछि अब ठुलो वर्ष, ठुलो अब 8 9 10 12 वर्षकोलाई त पछाडि राखेर कि केही फरक हुन्न, उसले हात पछाडि समातेर लान सकिन्छ। सानो 4-5 वर्षको बच्चाहरू हो भने उसले हात समात्नु, अब बुवा आमालाई पछाडि समात्न सक्दैन, नसमात्न नसक्दाखेरि उसले पछाडि राखेर एकदम डेन्जर छ। अहिले अगाडि राख्दा के भने हेलमेटको अब मोटरसाइकलको अगाडि राख्दाखेरि ट्याङ्कीको पछाडि, ट्याङ्कीको अगाडि साइडमा राख्दा के हुँदैछ भने यो चलाउँदाखेरि दुईवटा हातले बच्चाले सेफ्टी देखिन्छ सडकमा बस्दाखेरि। अब ट्याङ्कीमा बस्नु हुने कुरा थाहा छ, ट्याङ्कीमा बस्दाखेरि टाउकोले त्यो मोटर चालकले छेक्छ भन्ने कुरा हो। ट्याङ्कीमा राख्नुभन्दा तलतिर छ नि अहिले त अलिकति ठाउँ बाँकी छ, त्यहाँ राख्न सकिन्छ। त्यसपछि अब स्कुलमा पुऱ्याउन जानलाई के हुँदो रहेछ भने स्कुल अब हिँडेर जाँदाखेरि आधा घन्टा पौने घन्टा लाग्छ। गली गलीमा यहाँतिर सबै ठाउँमा हामी सार्वजनिक सवारी साधन छैन पनि, स्कुलको बस पनि छैन। त्यो ठाउँलाई अब बच्चा पुऱ्याउन जाने बेलामा त्यो आधा घन्टा एक घन्टासम्म, आधा घन्टासम्म हेरेर जानु र मोटरसाइकल 5 मिनट पुग्ने ठाउँमा त्यो मान्छेले के गर्छ भने धेरै जसो मान्छेले स्कुल बच्चाले स्कुल पुऱ्याउने अनि त्यसपछि अफिस जाने काम हुन्छ। अब त्यो स्कुल बच्चा आधा घन्टा पुऱ्याउन जाँदाखेरि लिन जानु पऱ्यो, समस्या हुने भयो। त्यसकारण त्यो अगाडि बस्नेलाई एउटा समय तोक्नुपर्छ, कति वर्षसम्मको अगाडि राख्न पाउने हो त्यो कुरा समय यहाँनिर बालबालिकामा भनेको छ। कति बाल कस्तो बालबालिका त भनेपछि कति वर्षकोलाई बालबालिका भन्ने कुरामा त्यहाँ निर्णय त्यो यातायात मतलब पत्र हेरेँ मैले, त्यसमा निर्णय गरेँ त्यो बालबालिका समय वर्ष तोक्नुपर्छ एउटा। त्यसमा किन अगाडि सानो बच्चाहरूलाई त अब यति वर्षसम्म राख्न पाउने, किनभने धेरै जसो दुर्घटनाहरू के हुन्छ भने मैले देखेको अहिले भएको सडकमा बस्दाखेरि कुनै बच्चाहरू बुवाले अब आफ्नो आमाले सानो बच्चाहरू स्कुल पुऱ्याउनु जानलाई, मामा घर जानलाई, कुनै नजिकै हाम्रो जानलाई त्यो दुर्घटना भएको थाहा छैन मलाई। किनभने जुन सवारी चालकले के सोच्छ भने सानो बच्चा छ भने उसले एकदम बिस्तारै चलाउँछ, उसले हटपट अगाडि बढाउने न, बिस्तारै चलाउँछ, त्यो दुर्घटनाहरू कमै हुन्छ सानो बच्चाहरू। त्यसकारण त्यो समस्या हाम्रो व्यापारिक समस्या नियममा ठिक होला, यस अगाडि छेक्ला है दुर्घटना हुनसक्छ भने छेक्ला अर्कै कुरा होला, तर व्यापारिकमा नजिकै स्कुल पुर्याउने कामहरू, मामा घर जहाँसम्म जाने कुराहरू, होटलमा गएर खाने कुरा, बच्चाले केही किन जाने कुराहरूमा समस्या हुन्छ, बच्चा लिन नपाउने हुन्छ। अब बच्चा बोकेर उसलाई चोइस गर्नुपर्ने हुन्छ पसलमा पनि लुगाफाटा कुनै किन्दाखेरि। अब बच्चा घरमा अब बोकेर लान कि आधा घन्टा पौने लाग्ने भयो, अब ट्याक्सीमा जान नसक्ने त्यो अवस्था पनि आउन सक्छ। व्यापारिकमा अलिक कठिनाइ हुनसक्छ यो। यसरी कुनै नियम पालना गराउन लागि समाजमा छोड्नुपर्छ, क्वेसनहरू लिनुपर्छ, सवारी चालकलाई, टप लेभलको मान्छेलाई, टप लेभलको विज्ञहरूलाई, हाम्रो आइजिपीहरू छ, सडकको टप लेभलको उनीहरू छ, उनीहरूसँग सल्लाह गरेर सबै ठाउँमा यहाँ के देखाएको छ भने नियमहरू माथिको टाउको मात्रै यो गर्ने यो गर्ने भनेर निर्णय गरेर त्यो चिज गर्नुहुन्न।
किन भन्दाखेरि त्यो जुन लेख्ने मान्छेले पहिला यो आफ्नो मोटरसाइकल चलाएर हेर्नु पर्यो नि, पहिला ट्राई गर्नु पर्यो नि समस्या के आउँछ भनेर। सपोज विदेशमा तपाईँले लाइसेन्स लिने बेलामा पहिला फिल्डमा ट्रायल गरेर मात्र पास पनि पास हुन्छ। हामी कहाँ जस्तै यसरी घुमाएर एट घुमाएर सुनसान ठाउँमा जाँच दिएर सडकमा पठाउने अवस्था छैन नि विदेशमा त। प्र्याक्टिस गर्नु पऱ्यो। प्र्याक्टिस पनि जो मान्छे जुन नियम गर्न खोजेको हो त्यो नियम प्र्याक्टिकल गर्नुपर्छ पहिला। त्यो त्यहाँको लोकललाई सोध्नुपर्छ, कुन कुन मान्छे त्यो लेभलमा सोध्नुपर्छ। जुन मोटरसाइकल चलाउने मान्छे, एक्लो बालबच्चा लिएर जाने समस्या, के के समस्या, के दुर्घटना ट्राफिकसँग सम्बन्धित गर्छ। यहाँ त के देखाएको छु यो नियम पछि हेऱ्यो भने टप लेभलको मान्छेले अनुसरण गरेर हटल लेखाएको छ। त्यो कुरा व्यावहारिक नहुन सक्छ। त्यसकारण अब सरकारले पनि, सरकार जुन समरी निकाले नि, सरकार भन्नु नभन्नु समरी निकाले के सोध्नुपर्छ भने कुनै नियम लागू गर्न बेलामा एकछिन सोचेर हेरेर गऱ्यो भने विरोध आउँदैन र विरोध आउन सक्छ। विरोध आयो भने जनताले मानेन भने के गर्ने त अब? त्यसकारण यस कुरामा अलिकति मेरो विचारमा त अलिअलि विरोध विभिन्न धेरैको विरोध आउँदैन, कुनै कुनैको विरोध आउन सक्छ। यसमा नियम बनाउँदाखेरि अलिकति सरकारले पनि अब समय निकाले नि समस्या के आउँछ भन्ने कुरामा।